आदरणीय दर्शकवृन्द, येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। विशेष गरेर अनि आजको यो साँझको समयमा यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर म फेरि उपस्थिति भएको छु। यहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अनि विशेष गरेर अनि परमेश्वरको वचन बाइबलमा अनि परमेश्वर अनि यर्मियासँग बोल्नु भएको कुराहरू, यर्मियासँग अनि परमेश्वरले अनि उहाँको वचन यर्मिया कहाँ दोस्रो पल्ट आएको कुरा म यहाँ भन्न गइरहेको छु। यो यर्मियाको पुस्तक अनि 33 अध्यायको 3 पदमा चाहिँ अनि परमेश्वरले यर्मियालाई भन्नुभयो, अनि मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गुप्त र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन, हालेलुया। अनि परमेश्वरलाई है, परमेश्वरले जब तपाईँ र म परमेश्वरमा आध्यात्मिक र आत्मिक रूपमा जब अगाडि बढ्न चाहन्छौँ, जब उहाँमा हामी रहन्छौँ, जब परमेश्वरलाई हामी हाम्रो वासस्थान बनाउँछौँ, जब परमेश्वरलाई हाम्रो शरण स्थान बनाउँछौँ, अनि परमेश्वरले तपाईँ र मेरो बिचमा अचम्म प्रकारका कामहरू गर्नुहुन्छ। अचम्म प्रकारका उहाँले चाहिँ अनि हामीलाई त्यो प्रकाशहरू दिनुहुन्छ प्रिय मित्रहरू। अनि त्यसैले गर्दा यहाँ यीशु परमेश्वरले भन्नुभयो, अनि मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अनि साँच्चै नै अनि प्रिय मित्रहरू, अनि यो गहिरा र गुप्त कुराहरू जुन कुराहरू यो भौतिक कुरासँग सम्बन्धित कुरा होइन प्रिय मित्रहरू, यो आध्यात्मिक कुरा, यो परमेश्वरको वचनसँग सम्बन्धित कुरा हो। अनि त्यसैले गर्दाखेरि जब तपाईँ परमेश्वरमा अनि अगाडि बढ्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ, अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने कि उहाँले गहिरा र गुप्त कुराहरू परमेश्वरले अनि तपाईँ र मलाई देखाउनुहुन्छ। अचम्म प्रकारका कुराहरू, तपाईँ र मैले नजानेका कुराहरू, अनि कसैले पनि नजानेका कुराहरू परमेश्वरले हामीलाई देखाउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई बताउनुहुन्छ, जसले गर्दाखेरि जीवन मृत्युको बारेमा तपाईँ र मैले थाहा पाउँदछौँ। अनि त्यसैले गर्दाखेरि यहाँ चाहिँ हामी अर्को ठाउँमा हेर्छौँ, यहाँ भजन सङ्ग्रहको पुस्तकमा 91 अध्यायमा परमेश्वरले यसरी भन्नुभयो, अनि के अरे भजन सङ्ग्रहको पुस्तक 91मा हामी यसरी पाउँदछौँ, यसरी लेखिएको छ, के अरे परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, जसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। अनि साँच्चै नै परमेश्वरलाई जब तपाईँ र मैले प्रेम गर्छौँ उहाँलाई, जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ, अनि परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा अनि बाइबलमा अनि हामी प्रस्थानको 20 अध्यायमा पाउँछौँ कि मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तासम्म कृपा गर्ने परमेश्वर म हुँ भनेर त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ। प्रिय मित्रहरू, जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँले तपाईँ र मलाई त प्रेम गर्नुहुन्छ नै, तर हाम्रा सन्ततिहरू, हाम्रा चाहिँ हजारौँ पुस्तासम्म परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रिय मित्रहरू। अनि त्यसैले गर्दाखेरि अनि हामी परमेश्वरलाई पहिला त प्रेम गर्नलाई चिन्नु पर्यो। जब हामी परमेश्वरलाई चिन्दछौँ अनि मात्र प्रेम गर्न सक्छौँ। अनि यहाँ यसरी लेखेको छ, म के अरे त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। अनि परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, उहाँले हाम्रो सुरक्षा गर्नुहुन्छ प्रिय मित्रहरू। अनि त्यसैले गर्दा अनि फेरि यहाँ अनि यसरी भन्नुभएको छ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु भनेर यहाँ चाहिँ यसरी परमेश्वरले भन्नुभएको छ। मित्रहरू, जब तपाईँ र म पहिलो कुरा परमेश्वरलाई प्रेम गर्छौँ, अनि त्यसपछि उहाँलाई ग्रहण गर्छौँ, अनि त्यसपछि गएर अनि उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ है, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि त्यसपछि हामी परमेश्वरलाई पुकार्दछौँ, परमेश्वरसँग कुराकानी गर्छौँ, अनि परमेश्वरले अनि तपाईँ मलाई के गर्नुहुन्छ भने सुरक्षा गर्नुहुन्छ परमेश्वरले। अनि त्यसपछि गएर जब तपाईँ र मैले परमेश्वरलाई पुकार्छौँ, उहाँले तपाईँ र मलाई उत्तर दिनुहुन्छ। उहाँले दिने उत्तर यो संसारले दिएको जस्तो, यो संसारमा भएका शासकहरूले दिएको जस्तो, यो संसारमा भएका ठुला मानिसहरूले दिएको जस्तो उत्तर होइन प्रिय मित्रहरू। उहाँले तपाईँ र मलाई जीवन दिनुहुन्छ। उहाँले तपाईँ र मलाई अनि त्यो स्वर्गीय मुकुट दिनुहुन्छ। उहाँले तपाईँ र मलाई आफ्नो हातमा राख्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि त्यसपछि यहाँ अर्को ठाउँमा यसरी लेखेको पाउँछौँ कि अनि त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु भनेर यहाँ चाहिँ यसरी लेखिएको छ प्रिय मित्रहरू। अनि यहाँ चाहिँ फेरि अर्को ठाउँमा यसरी लेखिएको छ, अनि यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई पठाउनु हुनेछ भनेर यो परमेश्वरको वचनले भन्दछ। अनि त्यसैले प्रिय मित्रहरू, अनि साँच्चै नै तपाईँ र मैले परमप्रभु परमेश्वरलाई आफ्नो वासस्थान बनाएका छौँ भने, तपाईँ र मैले परमप्रभु परमेश्वरलाई पुकारेका छौँ भने, तपाईँ र मैले परमप्रभु परमेश्वरलाई ग्रहण गरेका छौँ भने, तपाईँ र मैले परमप्रभुलाई प्रेम गरेका छौँ भने साँच्चै नै उहाँले अनि हाम्रो सारा दुःखमा हामीसँग भएर हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यसरी लेखेको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भनेर यहाँ यसरी लेखिएको छ। कि साँच्चै नै तपाईँलाई थाहा छ प्रिय मित्रहरू, आज यो पृथ्वीमा, यो संसारमा धेरै मान्छेले जुन जीवन पाएका छन्, जुन आयु पाएका छन्, त्यो उनीहरूलाई घाँडो भइराखेको छ, एकदमै दिक्क भइरहेका छन्। त्यसैले गर्दा कति मानिसहरू चाहिँ सानोतिनो कुरामा निराश भएर आत्महत्या गर्न पुगेका छन्। तर प्रिय मित्रहरू, जब तपाईँ र म परमेश्वरमा हामी अगाडि बढ्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरलाई ग्रहण गर्छौँ, परमेश्वरलाई पुकार्छौँ, अनि त्यसपछि उहाँले तपाईँ र मेरो घडीको के अरे दुःखको घडीमा उहाँ तपाईँ र मसँग हुनुहुनेछ। अनि त्यसपछि गएर तपाईँ र मलाई अनि लामो आयु दिनुहुनेछ। त्यो असन्तुष्टि खालको आयु होइन, तर उहाँले सन्तुष्टिसहितको आयु तपाईँ र मलाई दिनुहुन्छ। अनि त्यसपछि गएर तपाईँ म जब सन्तुष्टि हुन्छु जीवनमा, अनि त्यसपछि तपाईँ र म हाम्रो पुरा जीवन जिउन हामीलाई समस्या हुँदैन प्रिय मित्रहरू। किनकि आज धेरै मान्छेले जीवन पाए, प्रशस्त जीवन पाए तिनीहरूले, अनि त्यो अनि लामो आयु पाए, तर त्यो आयुलाई कटाउन नसकेर आत्महत्या गर्ने, विभिन्न समस्यामा पर्ने यी कुरा, किनकि त्यो जीवनमा शान्ति छैन, अशान्ति भएको कारणले गर्दा मानिसहरूले त्यो कदम चालिरहेका छन्। तर प्रिय मित्रहरू, तपाईँ र म जब परमेश्वरलाई चिन्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई पुकार्छौँ, परमेश्वरलाई ग्रहण गर्छौँ, अनि त्यसपछि परमप्रभु परमेश्वरलाई हामी वासस्थान तुल्याउँछौँ, अनि उहाँको शरणमा हामी पर्दछौँ, अनि त्यसपछि उहाँले तपाईँ र मलाई दिने शान्ति छुट्टै प्रकारको हुनसक्छ। संसारमा भएको धन सम्पत्ति त्यो हामीसँग नहोला, त्यो आफ्नो ठाउँमा होला, तर धन सम्पत्ति नभए पनि तपाईँ र म जब अनि यो अनन्तको जीवन पाउँछौँ, आनन्द मनाउँछौँ, अनि हामी शान्तिको जीवन पाउँछौँ, अनि हामी पुरा हाम्रो जीवन हामी बाँच्न सक्छौँ, जिउन सक्छौँ प्रिय मित्रहरू। अनि त्यसैले गर्दा अनि प्रिय मित्रहरू, तपाईँ पनि परमेश्वरको वचन के रहेछ, आध्यात्मिक कुरा के हो, आत्मिक कुरा के हो, भौतिक कुरा आत्मिक कुरालाई दाँच्नुहोस् र परमेश्वरलाई चिन्नुहोस्, परमेश्वर को हुनुहुन्छ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ जान सकिँदैन भनेर भन्नुभयो। प्रिय मित्रहरू, केवल स्वर्गमा जाने बाटो येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अन्त हामी जान सक्दैनौँ। अनि त्यसैले गर्दा म धेरै धन्यवाद दिन्छु यहाँले अन्तिमसम्म यो भिडियो हेरिदिनुको लागि। परमेश्वर यहाँ सबैलाई आशिष दिनुभएको होस्। आमेन।